विदेशबाट NPL season 2 cricket match कसरी लाइभ हेर्न सक्नुहुन्छ मोबाइलबाट, आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। धेरै साथीहरूले मलाई कमेन्ट गर्नुहुन्छ विदेशबाट कसरी NPL season 2 cricket match हेर्ने भनेर, र मैले केही भिडियोमा पनि इन्फर्मेसन सेयर गरेको थियो। नेपालबाट र विदेशबाट हेर्ने पनि तरिकाहरू सिकाएको थियो, तर धेरै पनि साथीहरूले यो एप्लिकेसन डाउनलोड भइरहेको छैन र यसबाट मिलिरहेको छैन भनेर पनि कम्प्लेनहरू गरेको थिए। यदि तपाईँले जुनसुकै देशमा हुनुहुन्छ भने तपाईँले यदि विदेशबाट NPL season 2 cricket match हेर्न चाहनुहुन्छ भने तपाईँको लागि सबभन्दा एकदम सुइटेबल र सबभन्दा राम्रो एप्स भनेको डिस होम गो एप्लिकेसन रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ है। तपाईँले आफ्नो प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गएर तपाईँले डिस होम गो एप्लिकेसन तपाईँले डाउनलोड गर्नुहोला। डाउनलोड गरेर तपाईँले त्यहाँ आफ्नो मोबाइल नम्बर दिएर तपाईँले रजिस्टर गर्नुहोला। ओटिपी आउँछ, त्यो ओटिपी दिनुहोला। ओटिपी दिएर तपाईँले आफ्नो पासवर्ड सेट गर्नुहोला। त्यसपछि तपाईँले लगइन गर्नुहोला। त्यसपछि तपाईँले मोर भन्ने अप्सन पाउन सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि त्यसमा सब्सक्रिप्सन प्लान तपाईँले किन्नुपर्ने हुन्छ है। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालबाट तपाईँले 300 रुपियाँ पे गर्नुपर्ने हुन्छ, वा तपाईँले नेपालभन्दा बाहिर तपाईँले हुनुहुन्छ भने यस्तो केसमा तपाईँलाई खाडी मुलुकमा तपाईँले 500 रुपियाँ पे गर्नुपर्ने हुन्छ होइन, वा त्योभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले $10 पे गर्नुपर्ने हुन्छ है। अब धेरै साथीहरूले मलाई कम्प्लेन गर्नु भइरहेको थियो कि यो एप्स यो कन्ट्रीमा आइरहेको छैन, डाउनलोड भइरहेको छैन भनेर पनि धेरै साथीहरूले मलाई कम्प्लेन गर्नुभएको थियो, कमेन्टहरू गर्नुभएको थियो। अब यो जुन नेपालको लागि मात्र थियो, पहिला यो एप्स नेपालको लागि मात्र थियो, विदेशमा चल्दैन थियो र यो तपाईँको एन्ड्रोइडको लागि मात्र थियो, आइफोनको लागि थिएन। तर तपाईँको आज भर्खरै लन्च भएको छ, अहिले भर्खरै यो तपाईँको आइफोनको लागि पनि छुट्टै यो लन्च भएको छ एप्स। तपाईँले आइफोनबाट सर्च गर्नुहुन्छ भने तपाईँको छुट्टै आइफोनको लागि आउँछ, एन्ड्रोइडको लागि छुट्टै आउँछ। पहिला नेपालको लागि मात्र थियो, विदेशमा धेरै जस्तो कन्ट्रीहरूमा यो एप्स तपाईँको प्ले स्टोरमा आइरहेको थिएन। अहिले चाहिँ हजुरको जहाँ पनि जुन देशमा पनि तपाईँको यो प्ले स्टोरमा तपाईँको आइरहेको छ। तपाईँले जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँले सजिलै तपाईँले यसलाई डाउनलोड गर्नुहोला, रजिस्टर गरेर तपाईँले पर्चेस प्लानमा गएर यदि तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालबाट ई सेवा खल्तीबाट तपाईँले पेमेन्ट गर्नुहुन्छ, वा तपाईँले नेपालभन्दा बाहिर हुनुहुन्छ भने यस्तो केसमा चाहिँ तपाईँले मास्टर कार्ड र भिसा कार्डबाट पेमेन्ट गर्न सक्नुहुन्छ, वा तपाईँको कन्ट्रीमा अब कुन कुन सेवा दिएको छ पेमेन्ट गर्ने, यदि तपाईँसँग अभाइलेबल छ भने त्योबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। वा तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको मास्टर कार्ड वा तपाईँको भिसा कार्ड छैन भने यस्तो बेलामा चाहिँ तपाईँले तपाईँको घरमा जस्तै अब दुई तिनवटा सिम तपाईँको फ्यामिलीसँग होला, तपाईँले त्यो सिमको नम्बरले तपाईँले रजिस्टर गर्नुहोला। ओटिपी कोड तपाईँको घरमा जान्छ, त्यो कोड मगाउनु होला र त्यो कोड दिएर लगइन गर्नुहोला र पेमेन्ट तपाईँले ई सेवाबाट वा तपाईँले आफ्नै तपाईँको नेपालबाटै गराउन सक्नुहुन्छ, हेर्नका लागि त्यहाँबाट हेर्न सक्नुहुन्छ। वा तपाईँले जतिसुकै गरेर पनि तपाईँको यदि यो एप्सहरू आइरहेको छैन भने, यो एप्स तपाईँको आइरहेको छैन, तपाईँको कन्ट्रीहरूमा त्यहाँ इलिजिबल छैन भने यस्तो केसमा त तपाईँको लास्ट अप्सन तपाईँको रहन्छ तपाईँको भिपिएन है। तपाईँको भिपिएन पनि डाउनलोड गर्नुहुन्छ भने तपाईँले 1.1.1.1 भन्ने भिपिएन डाउनलोड गरेर तपाईँले इलिमेन्ट गर्नुहोला। त्यसपछि तपाईँले यो एप्स सर्च गर्नुहुन्छ भने तपाईँको सिधै तपाईँको प्ले स्टोरमा आउँछ। प्ले स्टोरमा आएन भने तपाईँले भिपिएन युज गरेर तपाईँले गुगल क्रोमबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ एप्स। र सक्दो तपाईँको अब जुन कन्ट्री हुनुहुन्छ त्यही कन्ट्रीको नम्बर तपाईँले दिएर तपाईँले रजिस्टर गर्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईँको पेमेन्ट गर्नको लागि भिसा कार्ड वा तपाईँको मास्टर कार्ड छ भने तपाईँले गर्न सक्नुहुन्छ। होइन भने तपाईँको नेपाल नम्बरले त्यो रजिस्टर गर्नुहोला र ई सेवा र खल्तीबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अरू जुन जुन कन्ट्रीमा बस्दै हुन्छ त्यो कन्ट्रीहरूको टिभी च्यानलबाट पनि आइरहेको छ है NPL season 2 cricket match. तब सबै कन्ट्रीको बेग्लै बेग्लै छ है। सबै कन्ट्रीमा तपाईँको अब तपाईँ टिभी छ भने यस्तो केसमा चाहिँ तपाईँको अब स्पोर्ट्स च्यानलहरूमा तपाईँको बेग्लै बेग्लै च्यानलहरूमा आइरहेको छ। तपाईँको लागि सबैभन्दा सजिलो भनेको तपाईँको डिसहोम गो एप्लिकेसन नै हुनसक्छ र त्यही हो तपाईँको आइरहेको छ, तपाईँको भइरहेको छ भने युज गर्नुहोला, होइन भने लास्टमा भिपिएनको युज गरेर तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। अन्यथा तपाईँले अब त्यही हो टिभी छ भने टिभीमा हेर्न सक्नुहुन्छ, वा तपाईँको भइरहेको छैन भने तपाईँले भिपिएनको युज गर्नुहोला। अब पेमेन्टको लागि त्यहाँ तपाईँको यदि प्रब्लम भइरहेको छ भने तपाईँले ई सेवा खल्ती वा नेपालमा भएको साथीहरूबाट पेमेन्ट गराउन सक्नुहुन्छ है। यसको लागि तपाईँले युज गर्न सक्नुहुन्छ। एकदम राम्रो एप्स रहेको छ र यसमा तपाईँले एकचोटि पेमेन्ट गर्नुहुन्छ भने तपाईँले एक महिनासम्म हेर्न सक्नुहुन्छ, सम्पूर्ण म्याच तपाईँले मजाले हेर्न सक्नुहुन्छ है। अब इन्डियाको लागि चाहिँ तपाईँको फ्यान कोड भन्ने तपाईँको वेबसाइट पनि छ वा तपाईँको एप्स पनि छ, त्यसबाट हेर्न सक्नुहुन्छ। वा तपाईँ धेरै साथीहरूले अब वेबसाइटबाट हेर्न मिल्छ वा मिल्दैन भन्नुहुन्छ, वेबसाइटबाट पनि मिल्छ, ल्यापटपबाट पनि मिल्छ है। तपाईँले यसको वेबसाइटमा गएर आइडी क्रिएट गरेर सेम तरिकाले तपाईँले पेमेन्ट गरेर सब्सक्रिप्सन लिएर तपाईँले हेर्न मिल्छ। वा अरू थर्ड पार्टी एप्सहरू छ, मैले यहाँ स्क्रिनसट राखिदिएको छु, जुन जुन कन्ट्रीमा भए पनि थर्ड पार्टी एप्सहरूबाट हेर्न मिल्छ। तर म तपाईँलाई भिडियो बनाएर तपाईँले म देखाउन सक्दिनँ, किनभने कपिराइट स्ट्राइकहरू वा स्ट्राइकहरू आउने गर्छ। तपाईँ यदि सक्नुहुन्छ भने तपाईँले यी एप्सहरूबाट ट्राई गर्न सक्नुहुन्छ। वा अन्य कुनै एप्सहरू आउँछ वा कुनै नयाँ अपडेट आउँछ वा कुनै तरिकाहरू आउँछ भने म भिडियो लिएर आउनेछु। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.